Guys, welcome to my YouTube channel. आजको हाम्रो यात्रा चाहिँ सोलुखुम्बुको भदौरेदेखि रमितेसम्मको यात्रामा हामी अघि बढेका छौँ। यात्रा कस्तो लाग्छ अन्त्यसम्म हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो यात्रा चाहिँ अहिले ठ्याक्कै भदौरेबाट हाम्रो सुरु भयो होइन। अब हामी चाहिँ यात्रातिर अघि बढ्दैछौँ। हजुरलाई कस्तो लाग्छ भिडियो? अनि भिडियो हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ हामी बस्ने क्याम्प होइन।
पुरै 8 बजी आइपुग्यो यार। जाने त पुरै 11 बजी ड्युटी जाने चित्त कि के हो? बाल भनेर हाम्रो नाइट ड्युटी मान्छेहरू गरे होइन। अनि तिनीहरू आज यो भाषा किन आयो होइन? को सुभाषहरू? ए उनीहरू गाडी छ भनेर नभनेको हो। उनीहरू गाडीमा आउँछ अनि उनीहरू यहीँ बस्ने, उनीहरू यहीँ बस्ने जान्छ। भात कहाँ खानु, उनीहरू 8 बजी कका भन्छ अनि 800 रुपियाँ छ दाइ मसँग होइन, दाजुभाइलाई पुगिहाल्छ, जाउँ बाइक लिएर जाउँ न भनिदियो। भर्खर म त नाइट गरेर आएको थिएँ होइन। अनि नाइट ड्युटी गरेर मान्छे मलाई चम्की चम्की भन्दै थियो होइन। म जाँदिनँ भाइ, अहिले कहाँ नाइट ड्युटी गरेर मान्छे सुत्नु पर्ने यार, एकछिन भयो भने आँखा त गर्नुपर्ने भनेर। अनि त्यसले जाउँ भन्दै थियो। उनीहरू गाडीमा आउँछन् दाइ, तपाईँ म बाइकमा जाउँ, 800 रुपियाँ कि 1000 रुपियाँ खर्च गर्छु भन्थ्यो। 1000 रुपियाँ खर्च गर्छु म होइन। त्यहाँबाट हामी रमिते बजार हिँड्ला नि त अनि होइन, पैसा हाल्थ्यो भने चाहिँ मैले त्यति पैसा हाल्दिनँ होइन। अलिक छिटै बजार चाहिँ हेर्न पुग्नु पऱ्यो, बजार चाहिँ हेर्न पुग्नु पऱ्यो भन्ने कुरा हो। कहाँ कहाँ भने अझ आइपुग्नु होला। वासी आइपुग्यो नि, जिम्मा आइपुग्यो नि त। हो पछि आइछ कि आए आएछ हरिसे खै त बोल्दै कपाल काटेर आएछ साला, थर्कायो नि त थर्कायो। बिहान गएको मान्छे भात नखाइ जाने हो। तँलाई मान्छे छिटो आएछ भने होइन के? ओ कपाल त अनि भाइ अनि बाख्रा काटे जस्तो। हो र त म मेरो काम हामी जाने खट्टा होला। फुटुटु भाइ त बेरेर थाल्छ फेरि।
धेरै नरम भएको छ।